गलेर मऱ्यो, अझै उकालो यत्रो जानु छ साथीहरू। मनिलो पनि भेट्यो है साथीहरू। हामी खोटाङ्गे। गुन्द्रुक, भटमास, सिङ्गी। वा साथीहरू, कस्तो दामी यस्तो। हेलो सम्पूर्णमा गुड मर्निङ, नमस्ते। म चाहिँ बिना गुरुङ, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यस युट्युब च्यानलमा। आज पनि फेरि म साथीहरू नयाँ दिन अनि कि नयाँ भ्लगको साथमा आइसकेको छु साथीहरू। अनि सबैजनालाई मेरो युट्युब प्यारो प्यारो युट्युब फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर है साथीहरू सबैजनालाई। अनि अब हामी चाहिँ जानु लागेको क्या, अब हिँड्नु लागेको है साथीहरू। हामी चाहिँ अब साथीहरू हामी चाहिँ पैदल यात्रा गर्नु लागेको छौँ। आज चाहिँ हामी कहाँ जानु लागेको छौँ भने साथीहरू, डाँडा काँडा धेरै गुराँस भएको ठाउँमा जानु लागेको छौँ साथीहरू।
छिटो गर्ने कुकुर।
हेरौँ डाँडा साथीहरू, यो चाहिँ एक प्रकारको यो धार्मिक स्थल हो। यो चाहिँ डाँडा काँडामा बस्ने देवी देवताहरू हो त्यो चाहिँ साथीहरू। अनि हामी चाहिँ आज बिहानै जानु लागेको। अहिले चाहिँ कति बज्यो?
7 बजिसक्यो नि।
7 बजिसक्यो साथीहरू। अब हामी चाहिँ हिँड्दै हिँड्दै अनि खाजाहरू पनि आफैले बोकेको साथीहरू, किनभने त्यो डाँडामा चाहिँ खाजाहरू पनि पाइँदैन नि त। अब यस्तो जङ्गलै जङ्गल हुन्छ, त्यहाँनिर चाहिँ मान्छेहरू पनि हुँदैन साथीहरू। अनि त्यही भएर हामी चाहिँ आफै खाजाहरू सबै रेडी गरेर अब हामी चाहिँ रेडी भएर सबैजना जानु लागेको। मम्मीहरूसँग म चाहिँ जानु लागेको। अनि सबै एकदम यो डाँडामा चाहिँ साथीहरू अहिले चिमल एकदम त्यो कति प्रकारको चिमलहरू फुल्छ हो, त्यो प्रकारहरूको त्यो डाँडामा चाहिँ चिमल पाइन्छ नि त साथीहरू। अनि त्यही भएर हामी चाहिँ जानु लागेको साथीहरू। अनि हेर्दै गर्नु गाइज, हामी चाहिँ सबैजना तयार भएर हिँडिसकेको बाटोमा। तयार हुनुहुन्छ तपाईँ जानुको लागि?
Yes guys, yes guys, yes.
एकदम तपाईँ पुग्नु सक्नुहुन्छ माथि?
सक्छौँ गाइस, सक्छौँ।
सबैजना यता मम्मी, दाजु, बोजू, यो बोजू चाहिँ 6 बजेदेखि तयार भएर कराएको साथीहरू। ढिलो गरेर चाहिँ यता सुबिन हुनुहुन्छ, सुबिन हिरो हुनुहुन्छ।
प्यारेन्ट पनि गरिदिएको नि त गाइस दिदीलाई।
गाई झर्ना हेर्नु सक्नुहुन्छ, तर पानी चाहिँ सुकिसकेको छ। कति तले झर्ना हो, एक तले, दुई तले, तिन तले, चार तले, पाँच तले झर्ना हो यो हाम्रो चाहिँ। हामी चाहिँ साथीहरू अहिले फाइनली छाङ्गे कुनामा पुगिसक्यौँ। यता यो झर्ना चाहिँ अब यो हिउँदोमा चाहिँ पानी हुँदैन र यसमा यो सुकिरहेछ अहिले। पछि बर्खामा चाहिँ दामी हुन्छ साथीहरू, ठुलो झर्ना हो यो चाहिँ। यहाँनिर चाहिँ हाम्रो मम्मी पार्टीहरू चाहिँ गलेर यहाँनिर बिसाइराख्नु भएको छ साथीहरू। हामी पनि एकछिन बिसाइरहेको साथीहरू, यहाँ गलेर लास्टै फ्यात परियो। यता रितामा माइजू बसिरहनु भएको छ, यता बोजूहरू।
नयाँ वर्षको सबैजनालाई शुभकामना, धेरै सम्झिने होला।
हस् भन्ने नि त केही तपाईँ पनि।
नयाँ वर्षको शुभकामना भनिदिनु।
Happy new year, happy new year.
हामी चाहिँ बिना पैसाको आज यात्रा है साथीहरू।
नमस्कार नमस्कार। 2083 सालको सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो तर्फबाट ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हस् त, नमस्कार।
नमस्कार।
New year guys, new year.
हस् साथीहरू, हामी चाहिँ परबाट आएको। अब यत्रो यो डाँडादेखि उतै जानुपर्ने हामीले सोचेको चाहिँ साथीहरू,
पानी त खोइ भरिरहेको नि,
देखेको छैन,
गाउँ चाहिँ देखेको छैन। अब गाउँ हराइसक्यो साथीहरू हाम्रो। अब यो डाँडाबाट ऊ त्यो माथि डाँडाबाट चाहिँ देखिन्छ कि अलिअलि।
पढिसक्यो हो।
अब साथीहरू हामी चाहिँ गलेर लास्टै परियो।
गलेको छैन।
अहिले नै गऱ्यो भने त फेरि
काठमाडौँ
यता पसिना कस्तो आइरहेछ।
उकालोमा गएर मात्र हो।
हेलो सुबिन, कस्तो भइरहेछ तपाईँलाई?
Yes guys, dance.
Guys हामी चाहिँ सिपरीको उकालोमा तलबाट आएको साथीहरू,
म त्यहाँ भिजेँ।
एकदम ठन्डा पानी खाँदैछौँ हामी साथीहरू। एकदम गलेर मऱ्यो, अझै उकालो यत्रो जानु छ साथीहरू।
कति दामी दामी रोड छ हेर्नु त, बाटो हेर्नु त। स्वर्ग पुगेको बाटो हो यो दाइ गाइस, यो चाहिँ स्वर्ग पुगेको गाइस, स्वर्ग पुगेको।
हेलो हेलो आमाहरू सबैजनालाई
अरू चाहिँ गाडीमा जान्छ, हामी चाहिँ पाइतला यात्रा गर्नुपर्छ।
मैले पनि local technology guys, local technology, no money.
No money no honey. हजुर ल हस् त।
लामो यात्रा गएको हामी। गाइसहरू तपाईँ चाहिँ कहाँ घुम्नु जानु?
ल साथीहरू हामी चाहिँ तलबाट आएको। अब यस्तै खोला, अब जङ्गल डाँडा काँडा हुँदै हामी चाहिँ पुग्नु पर्ने हुन्छ।
हामीलाई चाहिँ शक्ति दिनुहोस् माता, हामी चाहिँ आउँदैछौँ भगवान् हामीलाई चाहिँ होइन।
गाइज गाइज गाइज, तपाईँहरू पनि न्यु इयरमा कहाँ जानुभयो कमेन्टमा बताउनु होला है गाइज।
यस
अनि गाइज लाइक सब्सक्राइब कमेन्ट अनि सेयर पनि गर्नु होला साथीहरूलाई गाइज।
यस, ल हेर्दै गर्नु होला साथीहरू।
हाम्रो
हामी चाहिँ अहिले ठ्याक्कनेरि यो पुरानो चौतारामा, बाउबाजेको चौतारामा बसिरहेको, सिपरीको चौतारामा। साथीहरू यदि भ्लग हेर्नुहुन्छ भने चाहिँ चिनिहाल्नुहुन्छ यो कहाँ हो भनेर। यदि यो पाथेकाको साथीहरूले मेरो भ्लग हेर्नुहुन्छ भने चिनिहाल्नुहुन्छ यो कहाँ हो भनेर। साथीहरू हामी चाहिँ यहाँनिर बसिरहेछौँ। आमाहरू चाहिँ एकदम अलिक गल्नु भयो र त्यही भएर। बोजू कस्तो भइरहेछ त?
राम्रो भइरहेछ आज हाम्रो नयाँ वर्ष, ठिक छ, एकदम ठिक छ,
मम्मी, माइजू, सुबिन,
ठिक छ गाइज, रमाइलो
एकदम रमाइलो लागेको छ है।
बाउ छोराको एकदम यहाँ डान्स हुँदैछ है साथीहरू। हेर्नु न यहाँ कस्तो मिलेको, मजाले डान्स हान्दैछ है फेरि साथीहरू। यहाँ आमाहरू चाहिँ हेरेर त हाँस्दै हुनुहुन्छ।
दर्शकहरू है गाइजहरू,
दर्शकहरू बाउ र छोरा चाहिँ त्यहाँ राम्रो नाच्दैछ। ल
हाम्रो मेरो नाति र पनाति है गाइजहरू हेर्नु
लु अब नाच्दै नाच्दै जाऊँ ल साथीहरू, अब जानै पर्छ है। अब हामीले चाहिँ चिताएको काममा पुरा हुन्छ।
गाइज, डान्सर हो क्या गाइज, डान्सर।
ल हामी चाहिँ साथीहरू पहिले पहिले हुँदाखेरि यस्तो वस्तुमा आउँदाखेरि यस्तो पनि बस्थ्यौँ साथीहरू, अनि एकदम रमाइलो हुन्थ्यो।
हजुर बस्नु र यहाँ
यसो हो, यसरी बस्थ्यौँ साथीहरू हामी। पानीहरू आउँदाखेरि चाहिँ यसरी सेभ हुन्छ साथीहरू, यसरी बस्दाखेरि चाहिँ।
पानीहरू परेको बेला यसरी बस्ने हो कि।
ल साथीहरू अब हामी चाहिँ यो जङ्गल डाँडा हुँदै अब जाने नै छु। साथमा तपाईँहरूलाई पनि मैले लगेकै छु है साथीहरू, फेरि लगेको छैन नभन्नु होला। मेरो सुबिन यहाँ छ।
होइन कति मजा आउँछ, कति मजा आउँछ। अब हामी पर
यस गाइस, इन्जोय इन्जोय, भिडियो हेरेर इन्जोय गरिदिनु होला साथीहरू सबैजनाले। गाइस हेर्नु कस्तो दामी सिन। हामी चाहिँ ठ्याक्क अहिले कुवा पानी आइपुग्यौँ। ए रमाइलो गरिँदैछ, एकदम इन्जोय गरिँदैछ। ल साथीहरू गइरहेछ हामी यहाँ कुवा पानी ठ्याक्क आइपुग्यौँ है साथीहरू। हामी यदि खार्मी पाथेगाको साथीहरू हुनुहुन्छ भने चिनिहाल्नुहुन्छ यो कहाँ हो भनेर, हाई भनिदिनु होला। यदि खार्मी पाथेगाको साथीहरू हुनुहुन्छ भने कमेन्टमा हाई भनिदिनु होला, सबैजनाले हेलो भनिदिनु होला है साथीहरू।
तर लाइक र सब्सक्राइब चाहिँ सेयर र सबै नबिर्सिनु होला गाइज।
सम्झाइदिइहालेको अगाडि नै साथीहरूलाई। ल हेर्दै गर्नु है साथीहरू, अहिले म एकदम राम्रो राम्रो ठाउँहरू देखाउने छु तपाईँहरूलाई। यस्तो दामी दामी आउँदैछ। अब यहाँनिर फुलहरू गुराँसहरू सोचेको छौँ हामीले चाहिँ धेरै गुराँस भेटिन्छ भनेर। अब हेर्दै जाऊँ साथीहरू कति भेटिन्छ। हेर्नु सक्नुहुन्छ सिन कस्तो बबाल छ।
खतरा छ नि।
कस्तो लाग्दैछ सुबिन? कस्तो दामी लाग्यो?
दामी दामी
सुबिन पनि फर्स्ट टाइम आएको, उसलाई चाहिँ एकदम रमाइलो लागिरहेछ अरे साथीहरू। सानै छ, हिँडिरहेछ त्यही नि। हामी पैदल यात्रामा छौँ है साथीहरू, एकदम इन्जोय गरिँदैछ। यो चाहिँ के भन्छ भने यो मुन्दुम, जसले मुन्दुम सुन्नु भएको छ नि हो, त्यो ट्राभलको लागि चाहिँ यो पनि बाटो हो। यताबाट गइन्छ हामी चाहिँ नेर्पाबाट चाहिँ साथीहरू मुन्दुम जाँदाखेरि चाहिँ यो चाहिँ त्यसको बाटो पनि पर्छ है साथीहरू। ल हेर्दै गर्नु है गाइज। मनिलो पनि भेट्यो है साथीहरू,
है साथीहरू हेर्नु है,
गाइज हेर्नु
यसले चाहिँ
खाइदिनु त।
गाइजहरू आउनु होला सबैजना।
जडीबुटी हो,
यसलाई चाहिँ मलिलो भन्छ, मलिन्डो भन्छ, जडीबुटी जङ्गल
यो आज जडीबुटी खाइँदैछ किरा खट्टा
खाऊ त सुबिन, कस्तो छ?
रोग
खाइदिनु त।
लेखमा फलेको फल हो।
कष्ट नलागोस् भनेर आज होइन यो जडीबुटी चाहिँ खाइँदैछ अरे।
दाजु हेरिहाल्ने मलिन्डो
मलिन्डो होइन यसको नाम।
मलिलो
मलिलो हो, रोग कष्ट हराउँछ यो मलिलो हो है साथी हो।
गुलियो पनि हुन्छ गाइज।
कस्तो रहेछ?
रोग कष्ट हराउँछ है।
मिठो?
जडीबुटी खाएर गाइजहरू हेर्नु त यहाँ, यो हाम्रो चाहिँ रोग नलागोस् भनेर आज हामीले नयाँ सालको लागि, वर्षको लागि
रोग कष्ट हरण होस् त्यो अगाडिको वर्षमै, नयाँ वर्षबाट अब राम्रो होस् भनेर अरे साथीहरू।
रोग कष्ट हरण होस् भनेर हामी चाहिँ यहाँ खाँदैछौँ। अब रोग लाग्दैन,
कुवा पानी साथीहरू, कुवा पानीको डाँडा चाहिँ हो साथीहरू,
पानी आयो है साथी हो।
यस्तो राम्रो छ यी
तैँले अलिकति खाइदिए त भोला त अलिक।
गाइज दामी छ हेर्नु गाइज, मेरो फेभरेट
साथीहरू। मलिन्डो मैले चाहिँ फर्स्ट टाइम खाएको साथीहरू, मलिन्डो।
गाइज। मैले पनि फर्स्ट टाइम खाएको मलिन्डो, मैले नाम पनि सुनेको थिइनँ गाइज होइन।
हेलो गाइस, हेलो गाइस, आज हामी चाहिँ मोही डाँडा है गाइजहरू।
पसिना यसरी भइसक्यो साथीहरू। म चाहिँ अलिक यस्तो बाटो हिँड्दैछ साथीहरू, एकदम इन्जोय गरिरहेको छौँ हामीले चाहिँ। तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गरिदिनु होला है साथीहरू। साथीहरू हामी चाहिँ शिरधन चौतारा आइपुग्यौँ है साथीहरू। को को हुनुहुन्छ प्यारा प्यारा साथीहरू। यो चाहिँ दुधिलो, यो सिमल, हामीले चिमल चाहिँ अलिअलि भेट्न थाल्यौँ है साथीहरू। आशा गरेको छौँ धेरै भेट्छौँ भनेर। यता हेर्नु सक्नुहुन्छ चिमलहरू चाहिँ यता बसिरहेको छौँ हामी। यता आउँदै हुनुहुन्छ माइजू र बोजू, अलि ढिलो अलिक सक्नुहुन्न नि त, बुढाबुढी हुनुहुन्छ, त्यही भएर अलि हिँड्नु सक्नु भएन।
हामी यहाँ नि गाइजहरू चिमलको फुल टिप्न थाल्यौँ नि त।
चिमलको फुल टिपेर आयौँ है साथीहरू, रमिते आइपुग्यौँ।
चिमल ए हेर्नु है साथीहरू कस्तो दामी, यहाँ चिमलकोले टिपेर राखेछ नि,
ए
देखाइदिनु त लु,
चिमलको फुल चाहिँ यो है गाइजहरू, हेर्नु होला है।
नचिन्नेहरूले हेर्नु।
चिमलको फुल यस्तो छ, हेर्नु है गाइडहरू, हेर्नु है।
अर्काको नलानु।
साथीहरू चिमलको फुल चाहिँ हामीले टन्नै भेट्न थाल्यौँ, आशा गरेको छौँ अब धेरै भेट्छौँ भनेर साथीहरू।
आलु भोटाङ्गे चिनेन भने हामी खोटाङ्गे। हुर हुर
फेरि ल फेरि आलु भटाङ्गे चिनेनौ भने हामी खोटाङ्गे। ए साथीहरू अहिले चाहिँ हाम्रो विश्रामको पालामा चाहिँ अलिकति हामी चाहिँ अलिकति चिसोहरू खाउँ भनेर अलिकति
चिसोहरू खाउँ भनेर है हामी चाहिँ गाइजहरू।
त्योहरू खाँदै
आराखा पनि लाउँ भनेर है साथीहरू। लु
यो चाहिँ अर्ग्यानिक कोदोको हो कि फेरि
यही हाम्रो आराखा
लोकल
कोदोको र
यस्तो छ है, हाम्रो चाहिँ आराखा यस्तो हो।
कोदोको झोल है अर्ग्यानिक।
हाम्रो चाहिँ यस्तो है साथीहरू।
म चाहिँ केमा खानु?
यसमै ए लु लु
यसमा खाने हुन्छ, यसमा हुन्छ, यसमा भइहाल्छ नि।
लु खाइदिउँ लु लु। चिमल चाहिँ साथीहरू हेर्नु त त्यहाँनिर
अब पख है। ए कस्तो खतरा। लु
कहाँ छ?
म चाहिँ धेरै छ होला भनेर सोचिरहेको छु साथीहरू।
हेर्न दिनु, तपाईँ पनि खानु न।
यो चाहिँ दुधिलो डाँडाहरू अरे साथीहरू, त्यो तलको गाउँहरू चाहिँ ऊ पारी देख्नु भएको चाहिँ नेर्पा है साथीहरू।
यो चाहिँ नेर्पा हो, पहेँलो लागेर नेर्पा चाहिँ देख्नु।
एकदम अब त देख्नै छोडिसक्यो साथीहरू।
म पनि बदलबाटै खाँदैछु, बदलबाटै खाँदैछु है।
लु
यो त सिल्टुमोरको झ्याङ जस्तो छ।
आज मुखले चाहिँ भयो पुग्छ भनेर मलाई
टेक्नेहरू पनि बबाल लाग्यो साथीहरू। चिमल हेर्नु है साथीहरू, हेर्नु सक्नुहुन्छ चिमल यस्तो बबाल छ कि
खोइ चिमल कता छ गाइस?
चिमल गाइस यहाँ कस्तो दामी रहेछ हौ। त्यहाँ बस्नु न एकछिन।
ल यता अगाडि, यता अगाडि, अगाडि आउनु। हेलो गाइस नमस्कार। आज चाहिँ हामी नयाँ वर्ष घुम्नु गएको है गाइसहरू।
मेघ गुरुङ
चिमल पनि छ। आज हामी मोही डाँडा जाँदैछौँ है गाइसहरू। यस्तो बजाउने पनि लिएर गएको के।
इन्जोय गरिरहेको छौँ हामीले चाहिँ,
हाई गाइस, ह्याप्पी न्यु इयर गाइसहरू।
इन्जोय गरिरहेको छौँ होइन दाजु हामीले।
हो त जानुपर्छ नि।
चिमलहरू पनि साथीहरू यहाँ कस्तो हामीले चाहिँ भेट्दैछौँ साथीहरू।
चिमल त्यहाँ फुलेको छ, हेर्नु वसन्त ऋतु लागेको छ है गाइसहरू। हो त, उता त गाउँतिर चाहिँ पुरै कुही कोदो लागेको छ,
लु
कान्छी थाल्नु मसला मेथी, मसला मेथी, मसला मेथी, 83 सालको सम्झना यति।
कोदो लागेको छ त हेर्नु। मसला मेथी को सम्झना यति रमाइलो गर्दै जाउँ है हामी। हस्त नमस्कार। डाँडा काँडा हिँड्दैछौँ हामी। यति सुन्दर, यति नेपाल यति सुन्दर ठाउँ छ गाइसहरू। हाम्रो देश नेपाल यति सुन्दर, स्वस्थ हावा पानी छ, साह्रै रमाइलो छ। यता गाइजहरू सिमल फुलेको छ गाइजहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले। वसन्त ऋतु लागिरहेको छ। आज हामी नयाँ वर्षमा घुम्न आएका छौँ यतातिर। ए हेर्नुहोस् टाढा टाढा दृश्य एकदम रमाइलो छ है। हजुरहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
ठ्याक्कै हामी कहाँ आइपुग्यौँ भनिदिनु त।
अहिले हामी चाहिँ यो हाम्रो ठाउँ चाहिँ के भन्नुभयो?
हजुर
यो अहिले हामी आएको ठाउँ कुन हो?
लहरे माने, लहरे माने,
लहरे माने
लहरे माने भन्ने ठाउँ चाहिँ हामी आज आइपुगेको छौँ। तर हामी आज यो चिमल चाहिँ फुलिरहेछ है,
लहरे माने आइपुग्यौँ है हामी। तिन धुम्नु है, हामी चिमालको छेउमा आयौँ।
हामी यही चिमल हेर्नु आएको नयाँ वर्षको लागि।
लहरे माने,
चिमल फुलेको छ। चिसो चिसो मौसम छ, सस्ता हावापानी।
स्वस्थ हावापानी
लहरे माने आइपुग्यौँ साथी।
तर हामीलाई यो स्वस्थ हावापानीले स्वास्थ्यलाई एकदम राम्रो फाइदाजनक छ।
राम्रो स्वास्थ्यलाई राम्रो।
हामीलाई आज हामी नयाँ वर्षमा घुम्न आएको छौँ।
आज हामी घुम्नु आएको नयाँ सालमा
ल है गाइजहरू, तपाईँहरू पनि केही छ भने
सबै आउनु होला,
भन्नु होला, भन्नु होला।
भन्नुहोला, आउनु मन।
अवश्य खोटाङ आउनु भयो भने चाहिँ साथीहरू यो डाँडा चाहिँ आउन नबिर्सिनु होला है साथीहरू। यस्तो दामी छ कि राम राम। चिमल हेर्नु न साथीहरू, म त लोभ बिर्सिगयो,
साथीहरूले देख्नु भएको थियो कि थिएन भन्नु न, देखेको थियो कि थिएन
देख्नु दिएको थिइनँ साथीहरू।
खोटाङ जिल्ला,
राम राम कति धेरै रहेछ, सोचेको भन्दा धेरै रहेछ क्या साथीहरू।
दिक्तेल रूपाकोट मजगढी, दिक्तेल रूपाकोट मजगढी
अब हेर्दै जानुपर्छ साथीहरू, हेर्नु सक्नुहुन्छ है साथीहरू। गोठ पनि रहेछ क्या साथीहरू।
साँचो हामी शिरमा छौँ।
फुल देखाइ मलाई, मेरो फुल देखा।
हेलो गाइजहरू, डाँडा काँडा
त्यो के को झन्डा हो?
गाइजहरू हेर्नु त कति राम्रो फुल फुलेको देख्नु होला पर।
रमाइलो छ है।
गाइजहरू पनि आउनु होला हेर्नु।
हेर्न आउनु होला, रमाइलो छ।
हाई हाई होला गाइजहरू। 40 सालमा बिहा भएर म नेर्पा भन्ने ठाउँमा गएर बिहा भएर फेरि आइरहेको मेरो माइत गाउँको सिरानमा
हेलो गाइजहरू, सबैलाई नमस्कार।
यो चाहिँ के हो?
हेर्नु आइरहेको छु।
मुइन डाँडा माथि हामी लहरे
मेरो माइत गाउँ हेर, मेरो माइत गाउँ है हजुर। गाइजहरू चाहिँ तलको चाहिँ मेरो नाम चाहिँ अनिता गुरुङ, चिन्नुहुन्छ सबैजनाले।
नाम पनि भनिदिनु न त बोजू,
लहरे भन्ज्याङ आज हामी
माइतको नाम भनिदिनु।
लामी डाँडा भन्छ है गाइजहरू, डोर्पा लामी डाँडा भन्छ है मेरो माइती गाउँ चाहिँ।
लहरे भन्ज्याङ होइन,
लहरे भन्ज्याङ नै हो।
हाई हाई
चाहिँ गुरुङ पर्यो, हाम्रो गुरुङ भाषामा चाहिँ नमस्कारलाई के भन्छ भनेर अब सुनाउनु सक्नुहुन्छ, सुन्नु सक्नुहुन्छ है साथीहरू। लु छ्याजालो सेटु छ्याजालो अनि गो।
छ्याजालो गाई, छ्याजालो छ्याजालो गाई छ्याजालो। हामी चाहिँ ल लाग्यौँ है त।
खै त भने
छेजालो गाई छेजालो।
दैले आइपुग्यौँ तर अलिक हुस्से लागेर अलिक बर्बाद भयो साथीहरू।
अहिले मौसम चाहिँ एकदम हुस्से लागिरहेछ है गाइजहरू, पुरै हुस्से लागिरहेछ। अहिले डाँडाकाँडा चाहिँ अलिक मौसम अलिकति खराब भइरहेछ क्या, हुस्से लागेर कस्तो भइरहेछ क्या, कुहिरो लागेर। हामी अहिले दैले भन्ने ठाउँ पुग्यो है गाइजहरू। आजको हामी यात्रा चाहिँ हामी मुइन डाँडासम्म जाने हो। मुइन डाँडासम्म हामीले दैले भन्ने
यहाँ हेर्नु है गाइजहरू, यहाँ हेर्दै गर्नु होला।
दैलो आइपुग्यो गाइसहरू,
ठाउँ,
हाम्रो घरको ढोका जस्तै दैला छ है गाइजहरू, हेर्नु होला
दैले
यो गाइसहरू यो भगवान्को पालादेखिको है गाइसहरू।
सबैजनाले।
यो चाहिँ प्राकृतिक
गाइजहरू
ए यहाँ यी छिर्ने ठाउँ पनि छ।
रूपमै बनेको हो। यो चाहिँ दैले भन्ने ठाउँ है गाइजहरू, यो दैले भन्ने ठाउँ है, दैले दैले भन्ने ठाउँ यस्तो देख्नुहोस् नि,
दैला देख्यौ नि, यी दैलै जस्तै देख्यौ।
यो चाहिँ साथीहरू आफै बनेको, आफसे आफ बनेको अरे साथीहरू। यो दैला जस्तो हेर्नु सक्नुहुन्छ, तपाईँहरूलाई पनि म देखाउँदैछु साथीहरू।
वस्तु चढाउने, वस्तु चढाउने
यस्तो राम्रो छ कि साथीहरू। यहाँनिर ठक्क यो दैला भयो, अब फेरि अर्को यहाँ ठक्क यस्तो छ साथीहरू। साथीहरू यो दैला चाहिँ मान्छेहरूले बनाएको भन्नुहुन्छ होला, तर आफसे आफ बनेको अरे क्या साथीहरू। यो दैला चाहिँ यस्तो राम्रो छ कि सिनहरू। हामीले चाहिँ चिमल चाहिँ अलिअलि बाटोमा चाहिँ भेटिरहेको छौँ। अब आशा गरेको छौँ हामीले जुन हामीले चाहिँ जाने ठाउँमा चाहिँ हामीले त्यहाँनिर धेरै देख्न सक्छौँ भन्ने आशा गरेको छौँ साथीहरू। जति प्रकारको चिमल फुल्छ नि त्यो त्यति प्रकारको चाहिँ हामीले देख्न सक्छौँ कि भनेर हामी चाहिँ जाँदैछौँ ल साथीहरू। ल आमाहरू पनि लम्किँदैछ, दाई लम्किँदै हुनुहुन्छ, एकदम स्पिकर बोकेर दाईले चाहिँ एकदम इन्जोय गरिराख्नु भएको छ। हामीलाई पनि एकदम इन्जोय गर्नु।
बसाउने सुन्दै सुन्दै यो सुनसान यो घना जङ्गलमा चाहिँ हामी जाँदैछौँ है गाइजहरू।
यो लट्ठी किन टेकेको भन्नुहुन्छ होला नि, हाम्रो बुढेसकालको सहारा हो यो हाम्रो है।
सहारा सहारा हो, यसले चाहिँ बल पाउँछ भनेर लट्ठी टेक्नु भएको।
ल है साथीहरू, ल अब देखाउँछु राम्रो राम्रो दृश्य हजुरहरूलाई, ल हेर्दै गर्नु है त। के हो यो, के हो, के हो यस्तो, के हो साथीहरू, के हो? वाउ आम्मामामा कस्तो दामी साथीहरू, आम्मामा आउनु सक्नुहुन्छ है तपाईँहरू पनि। कस्तो राम्रो छ है ब्याकग्राउन्ड हेर्नु। लु साथीहरू यहाँनिर चाहिँ एकदम चार्ज सकियो अरे, अनि हामीले चाहिँ चिताको काममा चाहिँ हामी चाहिँ त्यहाँनिर ठाउँमा चाहिँ पुगेको छैन क्या साथीहरू।
हाम्रो चाहिँ चार्ज लाउनुको लागि हामी चाहिँ यहाँ फेरि पहिले चार्ज नलाइ हुँदैन नि त हामीले यो
चार्ज लाउने अरे हल्का, अनि त्यहाँबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू।
सुबिनको
चार्ज लाउने साथीहरू। चिमल चाहिँ यता चाहिँ फुलिसकेछ है, झरिसकेको छ।
यो
यता नजारा हेर्न सक्नुहुन्छ कस्तो दामी छ है।
केटी अलिकति हुन्छ।
अब यहाँ हेर्दैछ उता हेर्नुहोस् भेडाहरू पनि रहेछ साथीहरू, कस्तो राम्रो हेर्नु, चर्दैछ भेडाहरू ऊ
अहिले
आज धेरै वर्षमा चाम्रे खाइ पऱ्यो।
तलतिर पनि।
के खाँदैछ यहाँ?
त्यहाँ हौ अचारहरू गुन्द्रुकहरू
ल हेर्दै गर्नु साथीहरू, हामी खाजा खान्छौँ ल।
आलु अहिले एउटा मात्रै चाहिँ भोटोमा सिन्की, अनि हामीले चाहिँ यो फुलखाजासँग, यसलाई चाहिँ हामी फुलखाजा भन्छौँ, अनि यो फुलखाजासँग हामी खान्छौँ।
सिन्की गेडागुडी
अब
ल साथीहरू, पहिले पहिले हामी यसरी नै आउँथ्यौँ है साथीहरू, चाम्रे खाजा, यता आलु अन्डा उसिनेर अन्डा ल्यायौँ,
यो नौलो खाजा हो।
यता
आलु
खोर्सानी लगाएर सबै प्लास्टिक भएछ नि त।
आलु आलु खै देखाइदिनु त
आलु त खप्पै कमिलो रहेछ।
नाति चाट लगाउनु है नाति,
आलु
हस् भन्।
चाट ब्याट्री लो हुन्छ, चाट लगाऊ अलि।
है साथीहरू,
आमामा सिन्की
अमिलो
मिठो।
अमिलो मिठो छ नि हौ।
यो सन्तोषसँग घरको कान्छी घरको सिन्की हो।
अँ रितामजीले ऊ तल माइलीले दिएको अरे क्या, मैले
रितामा माइजूको
ए
मान्छेले बनाएको थियो।
जति ल्याएको त्यति
पुग्यो हामीलाई, एउटा
कस्तो छ सुबिन चाम्रे?
कम्ती मिठो
भएको भए पुगिसक्यो, आउने अलविनालाई पुगिसक्यो नि त।
दामी छ।
ल
अलमेरा पुगेको छैन।
बोटको त ठिकै बनेर ल्याएछ त।
ए नपकाइकन खायो भाइ।
साथीहरू हामी पहिले पहिले हामी यसरी डाँडा हिँड्दाखेरि पनि हामी खाजा चाहिँ यस्तै चाम्रे बोकेर हिँड्थ्यौँ क्या साथीहरू,
यो चाहिँ फेरि हाम्रो यो सिकुटी है, सिकुटी
चाम्रे अनि सिन्की गुन्द्रुकको अचार यस्तो मिठो हुन्छ।
सिन्कीको अचार।
अनि भटमास हालेर है
मम्मीलाई आज मैले अलिक खोर्सानी चाहिँ पिरो हालौँ न भनेको नि अब मम्मी डाँडामा।
पिरो छ।
खोर्सानी पिरो छ त,
पिरो छ, हुन्छ, मिठो छ।
यो पनि पिरो छ हौ, यहाँ पिरो बनाएको छु मैले, हेर त कस्तो छ है त। चाख त
छैन चाख्नु सबै।
ल साथीहरू भेडा हेर्नु है कस्तो राम्रो भेडा ऊ त्यसो।
भरे फेरि यसमा
चाम्रे कस्तो भइजान्छ दाजु, एकदम मिठो।
कसले अलमिनाले पकाएको?
मम्मी
कम्ती मिठो हुनु।
खोर्सानी त सबै
यो गुन्द्रुक चाख त, यो
दामी छ है।
प्लास्टिक भएछ।
मम्मी मलाई पनि देऊ न।
खोर्सानी पिरै रहेछ।
ल साथीहरू चाम्रे गुन्द्रुक भटमास सिन्की खाइदिउँ, दामी छ दामी।
खानु न।
के मिठो भएछ है? मिठो मिठो भएछ।
मिठो भएछ रितामा।
म त झोल चाहिँ चाहिसक्यो भनेको है, होइन
होइन
मिठो भयो है।
पहिले पहिले हामी चाहिँ
बिउ पनि निकाल्नु न।
यसरी नै बोक्थ्यौँ साथीहरू।
निकाल्नुपर्छ हौ, बिउ पनि भुँडीमा लाउनुपर्छ है।
टुङ्नाले कहाँ दिउन खानु हुँदैन।
एउटा हौ अब त
लु साथीहरू हामी चाहिँ
एउटा भयो भइहाल्छ तिन
ल्याउनु पऱ्यो त बिचरा।
खाजासाजा खाइसक्यौँ, अब हामी चाहिँ हिँड्नु लागेको है।
अब मुख खकाल्दैन है, खकाल्दा रहेछ अब।
लु मुख खकाल्दै हुनुहुन्छ यता, यता भेडाहरू पनि हेर्न सक्नुहुन्छ साथीहरू। यता मान्छेहरू आउँदै हुनुहुन्छ, यता यस्तो छ है,
पानी छोड्ने है त्यो
कस्तो राम्रो साथीहरू, इन्जोय गरिरहेको छौँ। तर कुहिरो लागेर अलिक बिजोग भयो साथीहरू।
साँच्ची घर छोड्ने कि
यस्तो राम्रो छ साथीहरू। चिमल चाहिँ यहाँनिर अलिकति देखियो, उँधो उँधो रास छ साथीहरू। चिमल चाहिँ हामीले धेरै देख्न पायौँ चिमल साथीहरू, एकदम रमाइलो भइरहेछ। लु जाऊँ ल साथीहरू, जाऊँ ल सँगै जाऊँ ल।
केही बुक है तिम्रो मेरो
गाइज हामीले सोचेको ठाउँमा आइपुग्नु लाग्यौँ, ऊ त्यहाँ माथि हो, तर कुहिरोले केही भएन। लु आमा गीत गाइदिनु त।
मायाको धुइरोले
एकदम रमाइलो भइरहेछ साथीहरू त्यहाँ माथि हो। यहाँनिर चाहिँ एकदम यो यस्तो डाँडामा चाहिँ चोखो चोखो देवीहरू, देवी देवताहरू बस्ने यो एकदम चोखो डाँडा हो साथीहरू। यहाँनिर चाहिँ आफूले जे आफ्नो मनमा जे सोचेको छ त्यो पुरा हुन्छ यहाँनिर साथीहरू। यो डाँडामा चाहिँ एकदम देवी देवता बस्नुहुन्छ यस्तो डाँडामा चाहिँ। र यो साथीहरू हामी जुन यो आएको छौँ यो चाहिँ मुन्धुम मार्ग पनि पर्छ है साथीहरू। यो चाहिँ बाटो यो मुन्धुम जाने बाटो पनि पर्छ यताबाट, यो अलिक तलतिरबाट मुन्धुम जाने बाटो पनि छ। तर हामी ल साथीहरू हेर्दै गर्नु होला, ऊ त्यहाँ माथि अब आइपुग्नु लाग्यौँ हामी। घोडाहरू पनि देखिन थाल्यो अलिअलि। चिमलहरू चाहिँ हामीले सबै ओप्पी राम्रो देख्यौँ साथीहरू, एकदम रमाइलो भइरहेछ। ल हेर्दै गर्नु होला है। लु है साथीहरू हामी चाहिँ आइपुग्न लाग्यौँ ऊ त्यहाँनिर। अब भेडाहरू पनि छ ऊ त तलतिर साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरू।
आज कुहिरोले नै साध्दैन, दिनले साध्दैन।
एकदम अलिक कुहिरो लागेर, कुहिरो लागेन, कुहिरो लागेर भएन क्या साथीहरू, आज अलिक दिनले साथ दिएन। ऊ त्यहाँ हामीले सोचेको ठाउँ चाहिँ साथीहरू आइपुग्यो साथीहरू, बल्ल
ओ राम्रो
हेर्दै गरौँ साथीहरू। ल आम्मा वा गाईहरू हेर्नु सक्नुहुन्छ साथीहरू। अब हान्न आउँछ कि क्या हो मम्मी?
आएको होइन। ए भलो कसले दिएको भलो? ए नुन खाने एक तिमीहरू।
ह
भलो गर्छस् भनेर।
मलाई कस्तो डर लाग्यो क्या।
यिनीहरूलाई पनि भ्लगमा देख्नु मन लाग्यो होला नि।
भ्लगमा आउनु मन लाग्यो साथीहरू तिमीहरूलाई पनि। लु आइदेऊ,
कति क्युट क्युट गाई हेर्नु न।
छुँदा पनि त्यसले हान्छ कि भए।
हान्दैन लात्तीले ऊ पर पुऱ्याइन्छ भन्दै काँडा पक्रिएर उठे।
फुलहरू हेर्नु सक्नुहुन्छ ऊ मुन्धुम जाने बाटो।
धोत्रे देख्यो नि त्यसको बाउ, उयो फुलहरू देख्यो नि।
सपना चाहिँ छ है साथीहरू मेरो पनि मुन्धुम ट्राभल गर्ने चाहिँ अब
सपना थियो
फुलहरू त उतै
सपना थियो अब।
पुरा भयो सपना हाम्रो।
ल साथीहरू आइपुग्यौँ है हामी चाहिँ।
सपना पुरा भयो, सपना पुरा भयो,
ए यहाँ पनि छ, मलाई पनि देखाउनु भन्दैछ, मलाई पनि देखाउनु हुँदैछ।
गाई नुनी आइज, नुनी नुनी आइज।
सपना पुरा भयो।
हेर्नु गाई, त्रिशुल हेर्नु।
एकदम साथीहरू यो चाहिँ
कमेन्ट गर्नु होला।
ऊ तल हेर्नु है साथीहरू,
साथीहरू फुलहरू हेर्नु सक्नुहुन्छ। आमामा चिमलहरू हेर्नु कति धेरै साथीहरू। आमा के हो यस्तो
यता दाहिनेपट्टि बाबु, यता दाहिनेपट्टि घुम्नुपर्छ क्या।
कता हौ?
साथीहरू। ल साथीहरू तपाईँहरूले चाहिँ जे पुरा जे माग्नुहुन्छ त्यहाँनिर यहाँनिर चाहिँ पुरा हुन्छ साथीहरू।
त्यहाँ खोइल्याउनु मेरुङ डाँडा
र मेरो प्यारो प्यारो युट्युबर फ्यामिलीहरूलाई चाहिँ म धेरै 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 विस मागिदिनेछु र हजुरहरूको भलो होस्, चिताको काम पुरा होस् अनि एकदम सुब्बे फाब्बे लाब्बे होस् साथीहरूलाई पनि। ल है साथीहरू यहाँनिर चाहिँ यस्तो छ है, जे मागो आफूलाई जे मागो त्यही पुरा हुन्छ। यस्तो राम्रो। अब अलिकति कुहिरोले चाहिँ अलिक हामीलाई प्रब्लम भयो क्या साथीहरू। यहाँनिर हेर्नु सक्नुहुन्छ वस्तुहरू पनि छ यहाँनिर। कति रमाइलो डाँडा, कस्तो रमाइलो डाँडा, एकदम इन्जोय मजा भइरहेछ है साथीहरू। यस्तो राम्रो छ। ऊ तलतिर चाहिँ साथीहरू चिमल धेरै छ है साथीहरू। ल क्या चिसो साथीहरू, आमामा सासै फेर्नु गाह्रो भयो त हौ। ल साथीहरू हामी चाहिँ एकदम इन्जोय गऱ्यौँ। हामी चाहिँ झर्दैछौँ है अब घरतिर पनि लाग्नुपर्ने हुन्छ। रात पनि परिसक्यो साथीहरू। हाम्रो चाहिँ घर टाढा छ एकदम। बिहान 8 बजी हिँडेको मान्छे 2 बजी, 2, 2:30 भइसक्यो साथीहरू। हामी चाहिँ गयौँ। ल तपाईँहरूको पनि सबै मेरो युट्युब फ्यामिलीहरूको चाहिँ सबैजनाको चिताको पुरा होस् र हजुरहरूलाई पनि सुब्बे फाब्बे लाब्बे होस् मेरो सबैजनालाई। ल झर्दैछौँ है साथीहरू। हामी चाहिँ एकदम रमाइलो गरिरहनु भएको छ। यता अलिक बसिरहनु भएको छ। ल साथीहरू एकदम इन्जोय भइरहेछ, रमाइलो गरिरहेछौँ। कुहिरो लागेर चाहिँ अलिक बिजोग भयो हाम्रो, नभए त एकदम रमाइलो भइरहेछ साथीहरू। चिसोले तर आम कस्तो चिसो साथीहरू, कस्तो चिसो, राम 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 राम। ठ्याक्क के भन्नुहुन्छ भने यो खुलेको भए चाहिँ ट्याम्केहरू पनि देख्थ्यो क्या साथीहरू। यो डाँडाबाट ट्याम्केको उचाइ र यो यसको उचाइ चाहिँ बराबरी हो है साथीहरू यो। ल हामी झर्दैछौँ ए साथीहरू,
सबै देख्छ।
सबै देखिन्थ्यो क्या साथीहरू यो डाँडाबाट। आज कुहिरो लागेर चाहिँ छैन क्या, अब यस्तै भइगयो है साथीहरू।
अलिकति काम गरेर है।
मौसमले अलिक साथ दिएन, त्यही भएर है साथीहरू। ल
सम्पूर्णलाई नमस्कार। आज हामी 2083 सालको नयाँ वर्षमा चाहिँ हामी यसो मोइङ डाँडातिर चाहिँ हामी घुमघाम गर्नु आइरहेका छौँ र आउँदा हामीले यो राष्ट्रिय लाली गुराँस र चिमल यता देख्नुहुन्छ दृश्य तपाईँहरूले। यो लाली गुराँस अथवा चिमल यो चाहिँ एकदम यो माछाको काँडा अड्किँदाखेरि चाहिँ तपाईँहरूले यो औषधि हो। यो खाँदा, यसको फुल खाँदा चाहिँ माछाको काँडा चाहिँ खाँदाखेरि कस्तो के भन्नु औषधि हुन्छ र त्यही भएर यो चाहिँ चिनिराख्नु होला गाइजहरूले।
त्यस्तै खालको
हस् त, नमस्कार।
ल गाइस नजारा देख्नु सक्नुहुन्छ तपाईँले। के हो यो? स्वर्ग हो, स्वर्ग गाइज। स्वर्ग भनेको त गाइज यो पो हो त गाइज। आमामामा कस्तो बबाल हो साथीहरू। आमामामा म कहाँ छु साथीहरू, म कहाँ छु, के कहाँ छु?
कस्तो राम्रो के साथीहरू, आफूसँग ड्रोन स्रोन भएको म झन् कस्तो बबाल देखाइदिन्थेँ क्या साथीहरू। अब छैन, के गर्नु, अब चाहिँ आफ्नो जे छ त्यहीबाट मैले चाहिँ देखाउन कोसिस गरिरहेको छु साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ चिमल कस्तो दामी छ है आमामामा साथीहरू। अलिक कुहिरो लागेर अलिक दिनले चाहिँ हामीलाई साथ दिएन क्या साथीहरू, नभए त यस्तो रमाइलो भइरहेको छ साथीहरू। यो चाहिँ एक प्रकारका फुल हेर्नु है साथीहरू, सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ गुराँस जस्तै छ, तर गुराँसको जस्तै रुख छ, तर यो चाहिँ अर्कै फुल छ है साथीहरू। ल हेर्नु है कस्तो दामी छ है साथीहरू। उँधो पनि कति धेरै चिम्मलै चिमल छ क्या साथीहरू, कति धेरै छ क्या चिमल। म त यस्तो खुसी लागिरहेछ साथीहरू एकदम। म त यस्तो डाँडा चाहिँ कसम भनेको कस्तो सुकुन हो क्या साथीहरू यहाँनिर त। आमामामा फुल हेर्नु सक्नुहुन्छ है साथीहरू, कति धेरै। आमामामा साथीहरू के हो यस्तो, यो के हो गाइज?
तपाईँ पनि बनाउनु नै खिच्नु।
गाइज के हो यस्तो, कस्तो राम्रो छ साथीहरू, के हो यस्तो, के हो के हो के हो के हो? देख सकते हैं आप लोग, ये क्या है, ये क्या है? मलाई नहेर्नु, पछाडि ब्याकग्राउन्ड हेर्नु है साथीहरू, कस्तो राम्रो छ। यता इन्जोय गरिरहनु भएको छ फुललाई हेरेर। कति राम्रो हेर्नु सक्नुहुन्छ नजारा। वा what a wow साथीहरू, कस्तो दामी। यस्तो होचो होचोमा पनि फुलिरहेछ है साथीहरू।
फुल चाहिँ राम्रो छ क्या, फुल कति राम्रो हेर्नु है गाइजहरू, सबै
परतिर रातो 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 रातै छ। आमामा साथीहरू, म त मखै लखै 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 साथीहरू, कस्तो राम्रो नि वाउ।
हो त्यति खिचौँ न, हो त्यो खिचौँ न सबैजना।
फुल कति राम्रो फुलिरहेको छ हेर्नु है। हामीले यही फुल हेर्नुको लागि हामी
हेर्नु सक्नुहुन्छ है साथीहरू।
12 घन्टाको लागि हामी घरदेखि यात्रा गरेर आएको
फोटो खिच्नुको लागि।
ल जम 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 झर्दैछौँ है साथीहरू हामी चाहिँ यहाँनिर काराघारीमा।
हामीले फुल हेर्नुको लागि।
यहाँ हेर्नु है कस्तो राम्रो साथीहरू। यत्रो बोटमा पनि कस्तो दामी फुलिरहेछ साथीहरू, हेर्नु सक्नुहुन्छ साथीहरू। वा है साथीहरू, अलिक फुलिसकेछ बेसी। ऊ परतिर पनि छ नि साथीहरू, ऊ पर हेर्नु सक्नुहुन्छ कति धेरै छ क्या ऊ पर। कस्तो दामी। यहाँनिर यत्रो सानोमा पनि फुलिरहेछ साथीहरू, सानोमा पनि
सालको हामी 1 गते भ्रमण आएको थियौँ। हेर्नु न यहाँ गाइजहरू, यत्रो फुलले पनि फुल्नुपर्छ भनेर हेर्नु न फुलिरहेको छ।
बैसो आएको हो यसको पनि अरे साथीहरू।
बैँसो आएको होला यो फुललाई पनि। यहाँ हाम्रो जस्तो फुलको जस्तै हाम्रो पनि बैँसो आयो त कस्तो हुन्छ होला है गाइजहरू।
हो साथीहरू हेर्नु त, तर कुहिरो लागेर अलिक धोका दियो क्या साथीहरू। अलिक कुहिरोले चाहिँ अलिक साथ दिएन क्या दिनले।
फुल्छ कि
हेर्नु न कुहिरो लागिहाल्यो क्या साथीहरू। कुहिरो लाग्यो भने फेरि चिन्दैन त्यहाँदेखि त्यहाँ पनि गाह्रो हुन्छ फेरि देखिनु साथीहरू।
लागेर
कस्तो भइरहेछ सुबिन?
डान्स भइरहन्छ गाइस, डान्स। आज चाहिँ हाम्रो टुर चाहिँ दामी भएको छ।
दिनले सक्दैन है, सक्दैन।
ल साथीहरू यहाँ फोटोसोटो खिच्नुहुन्छ होला, ल म फोटोसोटो खिचिदिन्छु है साथीहरू। ल खै म पनि त्यहाँ पर चिमलमा जानु पर्यो, चिमलको अगाडि म पनि भिडियो बनाउनु पर्यो।
हेरौँ भनेर आएको धाइ मारेर। जानु जानु।
वा कस्तो वाडा वाउ साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ है साथीहरू। वा वाडा वाउ साथीहरू, कस्तो राम्रो नि,
फुल हेर्नु है गाइजहरू, कति राम्रो फुल हेर्नु त्यहाँ
कस्तो गुलियो गुलियो पनि आयो त भाइ, कस्तो दामी हेर्नु नि साथीहरू।
सिमलको फुल
ए भुइँमै निवेको रहेछ, हामीले चाहिँ टिपेनौँ यसलाई, नटिपौँ, टिपेर पनि केही गर्नु छैन होइन।
खाऊ न खै।
वाडा वाउ
कम्ती गुलियो हुँदो रहेछ साँच्चै।
वाडा वाउ साथीहरू, कस्तो मिठो
मिठो हो माउरीले लाने नि यही हो नि त यहाँको।
हेर्नु त है।
माग्छ भन्छ, माग्दैन नि,
मातेन मासु।
माग्दैन।
ल
तर अर्ग्यानिक चिज हो।
के खाएको हो? कुहिरो लागेर आज हामीलाई मौसमले आज साथ दिएन नि त।
साथीहरू हेर्नु पछाडि कस्तो राम्रो है, आहा हेर्नु सक्नुहुन्छ है।
हाम्रो बहिनी र दिदी चाहिँ त्यहाँ हुनुहुन्छ। बहिनी लौरो टेक्नु भएको छ, दिदी चाहिँ लौरो टेक्नु भएको छ।
चिमलको फुल है गाईको।
गाइज यो चाहिँ चिमलघारी है साथीहरू, चिमलघारी कत्रो कत्रो बोर्ड हो यो चिमलको साथीहरू। नजरमा तपाईँहरूलाई चाहिँ मैले देखाउन पाइनँ कुहिरो लागेर, तर मैले 3 प्रकारको चिमल देखिसकेको छु है साथीहरू।
लड्नुहुन्छ।
ल हेर्नु है साथीहरू, चिमलको बोर्ड चाहिँ कत्रो कत्रो हुँदो रहेछ है।
यता अहिले खिचिदिन्छु ल।
यहाँनिर चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल साथीहरू हामी चाहिँ अब घर फर्किँदै हो साथीहरू, रात पनि पर्नु लागिसक्यो, अब घर फर्किँदै हो।
नमस्कार।
अनि सम्पूर्णमा नमस्कार, म चाहिँ बिना गुरुङ है। हेर्नु सक्नुहुन्छ चिमलहरू चाहिँ कति राम्रो फुलिरहेको छ साथीहरू। आधी चाहिँ फुलिसकिसकेछ होइन, अब आधी चाहिँ बाँकी रहेछ। हामीले चाहिँ तर देख्नु पायौँ, एकदम रमाइलो भयो साथीहरू। हामी चाहिँ अब घर जाँदैछौँ, तर चिसो चाहिँ एकदम धेरै चिसो रहेछ साथीहरू यहाँनिर। अब हामी चाहिँ अब ठ्याक्क हामी चाहिँ
यो बाटोबाट जाउँ है अब।
ल लु लु लु, पानी आउँछ क्या है।
कहाँनिर हो नि यो के अरे मम्मी कहाँनिर हो, धापसिरान आइपुग्यौँ।
राख्दै सिरन।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। हामी 8 बजी हिँडेको मान्छे 2 बजी मात्रै आइपुग्यौँ त्यहाँ माथि चाहिँ। अब हामी चाहिँ घरतिर तर्फ लाग्दैछौँ साथीहरू, खाजासाजा खाइयो, अब घरतर्फ लाग्यो है साथीहरू। एकदम रमाइलो भयो हजुरहरूलाई पनि मैले एकदम। लु है गाइज, हामी चाहिँ दैलो कट्यो है जाँदैछौँ, कुहिरोले केही देखिएन है साथीहरू, यस्तो अँध्यारो भइरहेछ यता,
देखेन देखेन है, कुहिरोले देखेन है।
केही देखिएन साथीहरू, कुहिरोले आँखै देखिएन। जाँदैछौँ हामी चाहिँ, दैलो कटिसक्यौँ, अब जाँदैछौँ। गाइज हामी चाहिँ यो लहरे चौतारा आइपुग्यौँ, लहरे मानेको चौतारा आइपुग्यौँ। अब झर्दैछौँ एक लट, फेरि खाजा खाँदैछौँ, चाम्रे अचार 10 लट ए 2 लट हामी चाहिँ खायौँ खाजा आज।
दोस्रो सिसम टू, सिसम टू।
बोजू लु केही शब्द भनिदिनु त।
त्यही भन्दै आज हामी चुचुढुङ्गो उइटुङ्गो अब हामी घर झरेको है गाइजहरू। हस् त।
साथीहरू चिमलको फुलहरू त्यहाँ छ, केही देखिने भए पो त अब साथीहरू के गर्नु, गाह्रो पर्यो। हाम्रो जाने बाटो जस्तो हुँदैछ है, यस्तो हुँदै हामी चाहिँ पैदल यात्रा गरेर नि आयौँ। फुलहरू चाहिँ चिमलहरू चाहिँ कति धेरै छ क्या साथीहरू, तर कुहिरोले
कुहिरोले झिकिहाल्यो
केही देखिँदैन साथीहरू, कुहिरोले।
अलिकति हामीलाई कुहिरोले अलिक साथ दिएन।
बाटो त्यस्तो छ है साथीहरू,
पानी आए हुन्थ्यो तर पानी चाहिँ आएन। साथ त दिइराखेको छ तर अलिकति बादलले छेकिदियो हामीलाई।
पानी आएको छैन धेरै राम्रो। पानी नआउनु
तर रमाइलो भयो आज।
अब लेख्न कुहिरो त लागिहाल्छ।
आलु भटाङ्गे छिटो गीत गाउनु साथीहरू। चिनेनौ भने है हामी खोटाङ्गे। चिमल चाहिँ कति धेरै छ साथीहरू यहाँनिर चाहिँ कसले टिपेको रहेछ र मैले टिपिदिएको हो। ऊ त्यहाँ हेर्नु न साथीहरू कति धेरै आमा चिमल चाहिँ कति धेरै छ नि साथीहरू, तर के गर्नु कुहिरो हेर्नु सक्नुहुन्छ कस्तो कालो भइसक्यो, डरै लाग्दो भइसक्यो साथीहरू।
के गर्ने त, धेरै
जङ्गलमा पनि
रात परेको होइन साथीहरू, बादल लागेर
रात चाहिँ परेको छैन है साथीहरू, यो कुहिरोले मात्रै हो, यस्तो कुहिरोले यस्तो भएको हो।
कुरोले ढाकेको।
चिमलहरू चाहिँ कति धेरै थियो साथीहरू, बिहान आउँदाखेरि चाहिँ यता कति धेरै भेटिथ्यो। अब के गर्नु साथीहरू, हामी चाहिँ रमिते डाँडा आइपुग्यौँ।
रमिते डाँडा भन्छ है साथीहरू यहाँ। रमिते लाग्दा सानानी रमिते डाँडा
लु अब एउटा यहाँ गीत गाऊँ न त।
सलामे।
सालको सम्झना यति, सम्झना यति, 83 सालको सम्झना यति।
रिदमको राम्रो भयो गाइसहरू, स्वरहरू राम्रो घुमायो है।
साथीहरू हामी चाहिँ यस्तो अँध्यारोमा हिँड्दैछौँ, यो उसले भएर हेर्नु न साथीहरू कस्तो अँध्यारो भइसक्यो।
आज हामी कहाँ पुगेर आएको अरे?
कहाँ हामी त
आज हामी कहाँ पुगेर आएको?
हामी
मेरुङ डाँडा, मेरुङ डाँडा।
मेरुङ डाँडा पुगेर आइयो है साथीहरू, एकदम रमाइलो भयो।
मेरुङ डाँडा पुगेर आएको
हामी चाहिँ अब झर्दैछौँ।
दिनले साथ दियो, कुहिरो लाग्यो अलिकति, कुहिरोले चाहिँ अलिकति मौसमले चाहिँ साथै दिएको हो, तर यो कुहिरो बादलले चाहिँ अलिक छेकिदियो हामीलाई।
अब
पानी चाहिँ परेन है साथीहरू फेरि।
मौसम चाहिँ एकदम राम्रो छ, साथ दिएको छ।
जङ्गलै जङ्गल झर्दैछौँ साथीहरू, हामी चाहिँ एकदम जङ्गलै जङ्गल डाँडा हुँदै हामी चाहिँ झऱ्यौँ है साथीहरू, एकदम मजा भयो।
यता त पानी पर्नु पर्दै यता भएपछि त।
ल गाइज अब चाहिँ भ्लगको एन्ड हुन लागिसकेको छौँ।
होइन सन्चो।
लास्टमा हामी चाहिँ एउटा गीत गाएर सुनाइदिन्छौँ है तपाईँहरूलाई। लु आमा पार्टीहरू गीत गाइदिउँ है सबैजनाले।
सुन्नु होला।
लु दिक्तेल बजार लु गाइदिउँ न, गाइदिउँ न।
थाल। छिप्ली त्यसो होइन के भन्नु हो?
लु दिक्तेल बजार गीत गाउँ ल,
लु थालिहाल न।
म सानो न।
छिटो न हौ। बजार लै लै सम्झनामा आउँछ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। खायो खायो के खायो खसीले, के खायो खसीले, मेरो माया लै लै लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। गाइस दिक्तेल आउनुभयो भने चाहिँ अवश्य यो ठाउँ घुम्न आउनु सक्नुहुन्छ है, एकदम राम्रो छ। ल साथीहरू आज चाहिँ एकदमै हामीले चाहिँ इन्जोय गऱ्यौँ। अनि अब रात रात पनि पर्यो होइन साथीहरू, अनि बेलुका बेलुका पनि भयो।
बेलुका बेलुका हुँदैछ।
अब घर पनि अझै 1 घन्टा जति लाग्छ साथीहरू हामी झर्नुको लागि। त्यही भएर मैले चाहिँ यही बाटोमै भ्लग एन्ड गर्नु पर्यो भनेर साथीहरू।
यो भन्ज्याङमा छौँ है, भन्ज्याङमा। भन्ज्याङ।
अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने फुल भिडियो वाच गरेर माया गरिदिनु होला। अनि सबैलाई धेरै धेरै धन्यवाद यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरू। हस् त, बाई बाई, सी you.
Guys अनि फेरि भनिदिएको
म फेरि भोलि
लाइक सब्सक्राइब, कमेन्ट अनि सेयर गर्नु होला। या मैले फेरि भनिदिन्छु, तपाईँले भुल्नुभयो होला।
ल साथीहरू हामी चाहिँ bye bye, see you, love you मेरो लभली।
गाइस समाप्त समाप्त।